तपाईँले जीवनमा ठुलो उद्देश्य राखे पनि, महान उद्देश्य राखे पनि, मुक्तिको, ज्ञानको, एनलाइटनमेन्टको कुनै पनि महान उद्देश्य राखे पनि, क्षुद्र उद्देश्य सानो सानो एउटा परिवार चलाउने भनेर उद्देश्य राख्छन् नि, मानव गाई गोरु हो कि मान्छे हो थाहा नै छैन। खायो, हग्यो, सुत्यो, सन्तान जन्मायो, मर्यो, यो गाई गोरुले गर्ने काम। त्यो उद्देश्य राखेर बाँचे पनि या बुद्ध पुरुष हुने, या जिन्दगीलाई बुझ्ने उद्देश्य, या आफू बदलेर संसार बदल्ने उद्देश्य, यो कुनै पनि त्यस्तो महान उद्देश्य राखे पनि समय उही लाग्ने हो, जिन्दगी उही लाग्ने हो, दुवै बराबर, दुवै त्यत्तिकै गाह्रो। तपाईँलाई लाग्छ यो ज्ञान प्राप्त गर्न बहुत गाह्रो छ, परिवार चलाउन सजिलो छ? भन्नुहोस् त, परिवारहरू बहुत सजिलो भएको हो परिवार चलाउनु? तपाईँलाई लाग्छ हामी त सोझो मान्छे, एउटा सामान्य जिन्दगी बाँचिरहेछौँ, यो सामान्य जिन्दगी कमताको असामान्य छ र कमताको दर्दनाक छ र? आँखा खुलेदेखि आँखा झिमिक्क नभएसम्म चिन्ता र पीडाका बाणहरू आफ्नो मनबाट पनि उब्जिन्छ अनि चारैतिरका परिवार र प्यार गर्ने पात्रबाट पनि आइरहेको हुन्छ। हो होइन भन्नुहोस् त? त्यही त भनेको भूपी शेरचनले, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ, बाँचेर हेर त। कसैले कार्टुनमा लेखेका थिए, बहुत राम्रो कार्टुन, शहीद दिवसको उपलक्ष्यमा निस्केको कार्टुन, हे शहीदहरू तिमीहरू मरेर बहुत राम्रो गर्यौ, बाँचेको भए यो नेताहरूको चालचलन देखेर आत्महत्या गर्थ्यौ तिमीहरूले। अनि मान्छेले यति बेतिथि छ, मरेर राम्रो गर्यौ तिमीहरूले, बाँचेको भए तिमीहरूलाई आत्महत्या गर्न मन लाग्छ। किन हेर्नु त देश हिजो पञ्चायत कालमा भन्दा बदतर हालतमा छ, सबै देशका सबै कुरा सेटिङमा गइसकेको छ। त्यही भोगेको होइन जनताले, निष्पक्ष केही पनि नभइरहेको अवस्था। कति पीडा हुन्छ होला यो सेन्सिटिभ मान्छेलाई, शहीद भएकाहरूलाई। त्यसकारण मान्छेले चुनाव गर्दा, हामीले चुनाव गर्दा ठिकै छ, देशे गरौँला, एउटा सानो जागिर खाउँला, जिन्दगी चलाउँला, योभन्दा गाह्रो केही होला? तपाईँले सानो ढुङ्गा समाउनु भयो, ठुलै समय पनि उही समयमा पुग्ने हो। ज्ञान प्राप्त गर्नु पनि सजिलो होइन। गृहस्थ जीवन बाँच्न जति गाह्रो, ज्ञान प्राप्त गर्नु पनि त्यत्तिकै मात्रै गाह्रो, त्यहाँभन्दा गाह्रो साह्रो हुँदै हुँदै दुवै बराबर। तर तपाईँले दुर्भाग्यवश सानो समाउनु, त्यो कमताको गाह्रो छैन। किनकि तपाईँलाई भ्रम के छ त भन्नाले यो ठुल्ठुलो कुरा गर्नु हुँदैन, हामी सानो मान्छे, पहिल्यै हिप्नोटाइज्ड हुनुभयो। यो ठुल्ठुलो सोच्नु हुँदैन, हामी सानो मान्छे, सानैमा चित्त बुझाउ। सानोमा चित्त बुझाउँदा सुरुमा मात्रै सजिलो हुन्छ, पछि त गाह्रै गाह्रो हुन्छ। हो, प्रेम गर्न पो सजिलो भयो, त्यसलाई निर्वाह गर्न कति गाह्रो भयो। बिहे गर्न पो सजिलो भयो, त्यसलाई निर्वाह गर्न कति गाह्रो भयो। सन्तान जन्माउनु पो सजिलो भयो, त्यसलाई हुर्काउन बढाउन जिन्दगीभर चाहिँ छोराछोरीको ऋणी भएर बाँच्नुपर्ने हुन्छ। उनले लातै हाने पनि खप्नुपर्छ, लातै हाने पनि सम्पत्ति दिनुपर्छ। ल, योभन्दा ठुलो गाह्रो केही होला? आमा बाबामाथि चाहिँ हजार किसिमका अन्याय अत्याचार गर्ने छोराछोरीलाई पनि स्वास्नी भए डिभोर्स गर्थ्यौँ, लोग्ने भए डिभोर्स हुन्थ्यो, छोराछोरीलाई डिभोर्स गर्नु पनि मिल्दैन। योभन्दा गाह्रो, योभन्दा जीवनको बेइज्जती केही होला? तिहार शहीद त एक क्षणमा मरेर जान्छन्, हामी त क्षण क्षणमा मर्नुपर्छ। कहिले छोराले सिध्याउँछ, कहिले आमाले, कहिले दाइले, उनीहरूको वचन बाणले बेला बेला घायल भएर शहीद भइरहेका हुन्छौँ। हामी अघोषित शहीदहरू सबै बिचराहरू, श्रद्धाञ्जली पनि कसैले दिँदैन, अघोषित। यही कुरालाई कृष्णमूर्तिमा फर्कौँ। There is no greater in lesser. सानो कुरा समात्यो भने तिमी ठुलोबाट चुक्छौ, अनि ठुलो कुरा समात्यो भने सानो त्यसैभित्र छिरेर आउँछ। एउटै समयमा तिमी दुई कुरा धारण गर्नै सक्दैनौ, कि सानो धारण गर्छौ कि ठुलो धारण गर्छौ। अनि भुलचुक बस हामीले के गर्यौँ, सानो धारण गर्यौँ। किनकि हाम्रो बुझाइ के थियो, सानो सजिलो होला, त्यही होइन, त्यही बुझाइ होइन। तपाईँले अब जुन बाँच्नु खोजेको जिन्दगी सजिलो भनेर बाँच्नु खोजेको होइन त्यो जिन्दगी, त्यो त्यतिकै गाह्रो छ। जति बुद्ध हुनलाई गाह्रो छ त्यति नै चाहिँ लोग्ने हुनलाई गाह्रो छ। स्वास्नी हुनलाई त्यति नै गाह्रो छ जति चाहिँ बुद्ध हुनलाई गाह्रो छ। गाह्रोमा चाहिँ केही पनि तलमाथि पर्दैन, दुवैलाई त्यति नै गाह्रो छ।
समाजमा जो गाह्रो भोगिरहेका मान्छेहरू, यसलाई चाहिँ सामान्य रूपमा लिइदिन्छौँ हामीहरू, किनकि मलाई मात्र गाह्रो भएको हो र, मेरो मात्रै घाउ हो र, मेरो बाउको घाउ थाहा छ मलाई, मेरा छोराछोरीका घाउ थाहा छन् मलाई, मेरा परिवारका, संसारको सबै पीडित छ भन्ने मलाई थाहा छ नि। त्यसकारण चाहिँ मैले आफूलाई हिप्नोटाइज गरिसकेँ क्या, यो यस्तै हो, यो सबै दुखी छन्, सबै पीडित छन्, यस्तै हो जिन्दगी, घाम छाया। यो हुतिहाराको डायलग हो। किन स्वीकार गरेको त भन्नाले हामी फँसिसक्यौँ क्या सानोमा। अब चित्त बुझाउने बाटो त खोज्नु पर्यो, नत्र आत्महत्या गर्छ मान्छेले, गरिरहेका पनि छन् चित्त नबुझेकाहरूले त आत्महत्या सोझै, त्यो पनि गर्न नसकेकाहरू बौलाएर बसेका छन्। कतिले चाहिँ त्यो बिर्सनको लागि रक्सी पिएर बसिरहेका छन्, गाँजामा डुबिरहेका छन्, ड्रग्स एडिक्ट भएका छन्। त्यही सानोले पोलेको कारणले ऊ शहीद भइरहेको छ क्षण क्षणमा, त्यो बिर्सनको लागि रक्सी पिउनुपर्छ उसलाई, त्यो बिर्सनको लागि आत्महत्या गर्छन् कतिले। त्यसकारण आफूलाई चिन्नु, आफूलाई जान्नु, आफूलाई पाउनु र संसारलाई पाउनु दुई कुरा त हो। हामी संसारलाई पाउनुलाई कुद्यौँ, आफूलाई त वास्तै गरेनौँ। अहिले योग गर्न, ध्यान गर्न त टाइम छैन भन्ने मान्छेले आफूलाई वास्ता गर्यो होला, गर्यो होला। खालि संसार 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 संसार, आँखाले जे देख्यो त्यसलाई जोगाउन बचाउन हिँड्दा हिँड्दा यो आफै डढिसक्यो। एउटा यस्तै कहानी छ, एकजना साउजीको बहुत ठुलो आगो लागि भयो, अनि उनका नोकर चाकरहरू, मालिक आगो लागिसक्यो, अब के बचाउने भन्नुहोस्, सन्दुक, त्यो बेला त सन्दुकको कुरा हो, सन्दुक कहाँ छ भन्नुहोस्, अब बहुमूल्य कुरा बचाउनु पर्यो नि, घर त जाने भयो। अनि व्यापारीले ल मेरो चाहिँ यो बहुमूल्य सामान चाहिँ यो ठाउँमा छ, त्यो बोकेर जसरी पनि ल्या, त्यो ल्या, यो ल्या, अब बहुमूल्य सामान ल्याउँदै ल्याउँदै गरे। अनि लास्टमा अब केही बाँकी छ मालिक भनेर सोधे, सबै यसरी सामान गर्ने, सबै बहुमूल्य सामानहरू, ए सबै आइसक्यो भन्ने के लागेको थियो, त्यतिकैमा ला मेरो छोरा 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 गाडी हेर, छोरा त मरिसक्यो, हजुर डढिसक्यो। किनकि तपाईँले छोरालाई बचाउनु खोज्नु भएन क्या, कसलाई बचाउनु खोज्नु भयो? सम्पत्तिलाई। पहिले तपाईँले छोरालाई बचाउनु पर्थ्यो, अनि सम्पत्ति जे बचे बचुन्, नबचे नबचुन्, तर तपाईँले सम्पत्ति बचाउनु खोज्नु, छोरा त गयो। अब असली सम्पत्तिको मालिक त फेरि त्यही छोरा हो, बाउ मरेपछि मालिक त त्यही हुन्छ। यी हामी सबै मान्छेको कहानी हो। हामीले असली छोरालाई चाहिँ जलाएर सिधै दिइसक्यौँ, तर बचायौँ, सम्पत्ति त बच्यो नि। ओ यो मेरो लाल पूर्जा छ, मेरो घर छ, मेरो स्वास्नी छ, मेरो छोरा छ, मेरो जात, मेरो धर्म, मेरो देश सबै बाँकी छ, तर मै त सिद्धिएँ, म खोइ त, खोइ म, त्यो त डढेर मारिसकेँ मैले। त्यही भनेको हो पतञ्जलीले कि तिमीले आफूलाई बचाउँछौ कि तिमीले संसारलाई बचाउँछौ। उभय भनेको के हो? आत्मा र चित्त दुईको कुरा छ। कि आत्मा प्राप्त गरेर बाँच्छौ कि चित्तको बहकावमा बाँच्छौ? अनि चित्त त मुर्दा हो, जड हो, उसलाई थाहा नै हुँदैन के गरिरहेको। त्यो थाहा नभएकोले हाम्रो सारा जिन्दगीलाई चलाइरहेको छ। अनि कुन बेला कहाँ एक्सिडेन्ट हुन्छ थाहा नै हुँदैन जिन्दगी, किनकि थाहा नै छैन, बेहोस बेहोस बेहोसमा। अनि अहिलेको उदाहरण, यदि आत्मा यानि म, वास्तविक म, यदि मैले मलाई चिन्न मलाई बुझ्न हिँडेको भए यो ठुलो भाँडो भयो, आत्मा ठुलो भाँडो। यो ठुलो भाँडोमा सानो तिनो कुरा त स्वाट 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 त्यतिकै अट्छ नि। यसमा स्वास्नी अट्दैन, यसमा लोग्ने अट्दैन, त्यसमा सम्पत्ति अट्दैन, सत्ता अट्दैन, सबै कुरा अट्छ, किनकि यी सबै साना कुरा हो। तर हामीले चाहिँ झ्यापझुप यो सारा संसार पक्ड्यौँ। अहिलेको त्यो साउजीको कहानी जस्तै सबै आग लागि भइरहेको छ, सबैलाई जोगायौँ तर आफूलाई जोगाउन सकेनौँ। त्यसकै परिणाम यहाँ रोग छ, त्यहाँ रोग छ, यहाँ चिन्ता छ, त्यहाँ चिन्ता छ, तनाव छ, सारा कुरा छ तपाईँसँग, तपाईँले जोगाउनु भएकै यी कुरा हुन्, भौतिक कुरा। त्यसको बावजुद पनि मानसिक रोग कहाँबाट आयो, शारीरिक रोग कहाँबाट आयो, यो जम्मै कुरा सानो समातेको कारणले गर्दा ठुलो चुक्यो। स्वास्थ्यभन्दा ठुलो केही छ? शान्तिभन्दा ठुलो केही होला जीवनमा?
आनन्दभन्दा ठुलो केही छ? किनकि तपाईँले जे जति जोगाउनु भएको छ, पैसा, धन, सम्पत्ति, के का लागि जोगाउनु भएको? हाँ, यो पुत्र, यो पुत्री, यो श्रीमती, यो श्रीमान, मकसद के हो? त्यो प्राप्त गरेर के गर्नु खोज्या? करना क्या चाहते हो? खुसी खोजेको होइन, त्यही आनन्द खोजेको होइन। धन धेरै किन्छ यो तपाईँलाई धेरै आनन्द आओस् भनेर खोजेको होइन। त्यो त जलाएर मारिसक्नुभयो तपाईँले, त्यो पुत्र त सकिसक्यो, धन त बाँकी होला, तर शान्ति मरिसक्यो, आनन्द मरिसक्यो, मुक्ति मरिसक्यो, ज्ञान मरिसक्यो। किनकि तपाईँले सानो समाउनु भयो र दुर्भाग्य एकसाथ दुईवटा समाइँदैन। त्यसैले जीवनको चारवटा पुरुषार्थमा धर्म, अर्थ, काम, मोक्ष। पहिला धर्मलाई समाऊ। धर्म भनेको आफूलाई समाऊ, धर्म भनेको सत्यलाई समाऊ, अनि अर्थलाई समाऊ त्यसपछि मात्रै। अब पहिल्यै अर्थ च्याप समायो भने करेन्टलाई समाए जस्तै हुन्छ। त्यसकारण पहिला समाउने केलाई? सत्यलाई समाऊ, ज्ञानलाई समाऊ, आत्मालाई समाऊ, मुक्तिलाई समाऊ। अनि यो मनले त तपाईँलाई बहकाउँछ, ए त्यो चिज चाहिँ खोज्यो भने यो पनि हराउँछ, यो पनि केही पनि हराउँदैन, यो ठुलो भाँडो। त्यो प्राप्त भएपछि सबै आफै प्राप्त हुन्छ। तर त्यो प्राप्त भएन भने अरू प्राप्त हुँदा पनि त्यसको स्वाद लिन सक्दैन, आनन्द आउँदैन। त्यसकारण आत्मानम विद्धि भन्ने उपनिषदको एउटा वचन छ, आफूलाई चिन, आफूलाई जान। र यहाँ पतञ्जलिले बहुत सरल भाषामा, बहुत सहज रूपमा के भन्दै, मन जड हो भाइ, चित्त जड हो, विचार जड हो। त्यसकारण यसलाई मात्रै पक्रेर यसले जहाँ जहाँ जे जे भने बिहे गर भन्यो, यसैले भनेकोले बिहे गरेको हो, सन्तान जन्माऊ भने यसैले भनेकोले जन्माएको हो, जे जे अहिले गरिरहेका छौँ यसैले त भन्ने हो, तर यो जड हो। यसको सुन्यो भने तिम्रो कल्याण कहिल्यै पनि हुँदैन। यसको सुन्यो भने, सुन्ने कसको त? आत्माको सुन्नु। कसरी सुन्ने त? आत्माको हो। यसलाई शान्त पार पहिला। जसरी कान चाहिँ बन्द गरिसकेपछि बल्ल बाहिरको आवाज शान्त भएपछि भित्रको आवाज हुनु नु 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 आउँछ। अझ भित्र गयो भने अनहद नाद फुर्छ। भित्र बाँसुरी बजिरहेको छ, सितार बजिरहेको छ, तबला बजिरहेको छ, नगडा बजिरहेको छ भित्र। तर त्यो सुनिँदैन अहिले, किनकि हामी कान खोलेर बसेका छौँ। अनि कान खोल्दा के हुन्छ? बाहिरको मात्रै सुनिन्छ। अहिले हामी बाहिरको कुरा मात्रै पक्रेर बसेका छौँ। चित्तले जहाँ जहाँ दौडायो त्यहीँ त्यहीँ कुदेका छौँ। एकचोटि चित्तलाई शान्त हुन दिनु। आजबाट सुन्दिनँ म चित्तलाई भनिदिनु। धेरै सुने, सुन्दा सुन्दै यहाँ रोग आयो, सुन्दा सुन्दै यहाँ मानसिक समस्या आयो, सुन्दा सुन्दै पीडा दर्दको पहाड टुट्यो म माथि, अब सुन्दिनँ तँलाई। कति सुन्ने? सुन्दा सुन्दै सिद्धिन लागिसकेँ म। बस यसको मतलब मेरो विचार जो आउँछ त्यसमाथि अब मैले भरोसा गर्दिनँ, म शान्त भएँ, म कचकच गर्दिनँ। मनले नेगेटिभ भने पनि पोजिटिभ भने जेसुकै भने पनि म सुन्दै सुन्दिनँ तँलाई। आवाज आइरहेको हुन्छ, म सुन्दै सुन्दिनँ तँलाई। हो, यो हो साक्षी भाव। जब तपाईँले विचारलाई मनलाई सुन्नुहुन्न त्यो बेला आत्मा बोल्न थाल्छ भाइ, परमात्मा बोल्न थाल्छ भाइ। अहिले त परमात्मा आत्मा चुपचाप किन बस्यो त भन्नाले धेरै बोल्न दिनुभयो मनलाई। अतः या त मनको सुन या त आत्माको सुन। मनको सुन्यो भने पीडै पीडाको जिन्दगी बाँच्नुपर्छ। आत्माको सुनेर हेर, शान्ति, आनन्द, प्रेम, चैन, मुक्ति, तिमीले खोजेको सबै कुरा त्यो ठुलो भाँडोमा त्यत्तिकै आउँछ। सानो रोज्यौ, ठुलो कुरा चुक्यौ। त्यही हो पतञ्जलिको सूत्र, एक समय च उभय अनवधारणम। तपाईँले दुईवटा कुरा एकैचोटि धारण गर्न सक्दैन। मनको पनि सुन्ने अनि घन्टी पनि बजाएर पूजा गरेर पार लाग्छ है। घन्टी नै बजाउने हो भने यसरी बजाउनु, घन्टी बाहेक केही पनि नसुन्नु, मनको सुन्दै नसुन्नु, अनि बल्ल गएर पूजा सार्थक बन्छ। ट्याङ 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 घन्टी बजाउने अनि कुरा जम्मै मनको सुनिरहने, त्यही गर्छ होइन हामी सबैले। घन्टी बजाउनु अपराध होइन, पाप होइन, गल्ती पनि होइन, तर घन्टी बजाउँदा घन्टी मात्रै सुन्न सिक्नु, शङ्ख फुक्दा शङ्ख बाहेक केही पनि नसुन्नु, भगवानलाई प्रार्थना गर्दा भगवान बाहेक कसैको याद नगर्नु, यो हो मुक्तिको बाटो।
तपाईँ यता भगवानको याद गर्ने, उता चाहिँ फेरि चाहिँ छोराछोरीको समस्यालाई टाउकोमा बोक्ने। के परमात्मालाई बोकेपछि फेरि यी साना साना झिना मसिना कुरामाथि त समर्पित हुनुपर्ने होइन र? लौ प्रभु, मैले हजुरलाई धारण गरेँ, अब जेसुकै हजुरले गर्नु। त्यो समर्पण भाव भएन भने पूजा के भन्छ? हामीले गरिरहेको दैनिक गरिरहेको पूजा मात्र बानी हुन्छ, ह्याबिट हुन्छ, हिप्नोटाइज्ड भएको। कोही मस्जिदमा जान्छ, कोही मन्दिरमा जान्छ, कोही चर्चमा गएर चाहिँ बाइबल पढ्छ, कुरा त्यही, केही पनि फरक हुँदैन। किनकि उनले बाइबल पनि पढ्ने, सुन्ने र आफूलाई आफ्नो मनको बहकावलाई पनि सुन्ने। दुई काम हुँदैन, एक काम गर। अनि एक काममा पनि सानोमा रोज्यौ भने ठुलो चुक्छौ तिमी। त्यस कारण ठुलो रोज, सानो त सित्तैमा दिनेछ। यही कुरा जिजसले कतै भनेका थिए, seek the kingdom of heaven first and these all things will be given unto you. सबभन्दा पहिला त स्वर्गको राज्य आफूभित्र खोज, अरू चिज त सित्तैमा दिनेछ, किनकि अरू त सानो कुरा हो। अहिले हामी सानोमा पक्रेर बसेका छौँ, खसी र बोकाले घाँस पक्रे जस्तै। त्यस अर्थमा हामी जम्मै घाँसे हौँ। हामीले मात्र घाँस पक्र्यौँ र परमात्मा आत्माबाट हामी वञ्चित रह्यौँ। यसैको परिणाम रोग शोक भोगिरहेका छौँ। आजबाट यस्तो दिन नदोहोरियोस्। जय होस्।